वीरेन्द्रनगर छ, यहाँ चाहिँ हामीले एज आइटीको हामीले हब बनाउने हो भनेपछि सबभन्दा फर्स्टमा चाहिँ हामी त्यो हामीले यसमा इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, पूर्वाधार यसमा बनाउनु पऱ्यो, नीति नियम हामीले कानुन लिएर आउनु पऱ्यो, ताकि अब यहाँ कुनै IT company आएपछि उनीहरूलाई के फाइदा दिने त, हामी सरकारले के दिन सक्छ त, कर छुटको कुरा हुन्छ।
यो चुनावमा बोल्ने भाषा हो कि गर्न सक्ने क्षमता छ तपाईँमा?
यो चाहिँ स्पष्टमा गर्न सकिनेछ। म किन यसको तपाईँ योजना चाहिँ भन्छु म किन कसरी सकिन्छ भनेर। विषय म पछिल्लो 10 वर्षदेखि नेपालको IT क्षेत्रमा म काम गरेको छु। यस क्रममा चाहिँ मैले नेपालको स्वदेशमा नभए विदेशको धेरै कम्पनीहरूसँग काम गरेको मसँग अनुभव छ। त्यो चाहिँ म केन्द्रीय तहबाट मैले प्रत्येक स्कुलमा सकेसम्म एउटा स्कुल म्यानेजमेन्ट सिस्टम सहितको एउटा सिस्टम दिने, त्यो मैले मेरो सबभन्दा ठुलो प्रयास हुन्छ। त्यसले के हुन्छ भने हाम्रो जुन बेसिक लेभल हुन्छ 3 क्लासदेखि चाहिँ जुन बच्चा हुन्छ, सरकारी स्कुलको बच्चा हुन्छ, सबैजना एउटा कम्प्युटरमा उनीहरूलाई बानी पर्ने, कम्प्युटर चलाउन बानी पर्ने हुन्छ, त्यो टाइपको हामीले बनाउनु पर्ने हुन्छ। कम्प्युटर शिक्षा र चाहिँ हाम्रो शिक्षा सुधार्न भनेको भन्छ के भनेपछि मैले आवाज उठाउनु भनेको चाहिँ मैले शिक्षाको लागि भनेर मेन आवाज उठाउने खास त्यसलाई हो।
र जनताले तपाईँलाई किन विश्वास गर्ने?
हजुर।
होइन, जेनजीका मागहरू, सुशासनको कुरा, भ्रष्टाचारका कुरा, बाटो बनाउने, यो बिल्डिङ बनाउने, यो सबैको यो पुरानो कुरा भइसक्यो।
हजुर।
तपाईँको स्पेसल विशेष चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्छ, अरूभन्दा फरक चाहिँ कुरा के छ तपाईँसँग? नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनको लागि सुर्खेत क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएका व्यक्ति हुनुहुन्छ कृष्ण खत्री। आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। स्वागत छ।
हस् हजुरलाई।
आराम हुन्छ?
हजुर आरामै। हजुरलाई भन्नुहोस् कस्तो छ?
ठिक छ।
हजुर।
सुर्खेत क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, तपाईँले जित्न सक्ने एजेन्डा के छ तपाईँ?
हजुर। सर्वप्रथम त तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु कि मेरो तपाईँको यस मिडियादेखि चाहिँ मलाई आफ्नो योजनाहरू तपाईँ राख्ने मलाई एउटा अवसर दिनुभएको छ। मैले जित्ने सबैभन्दा पहिलो कुरा के छ भनेपछि हाम्रो जुन भदौको 23 गते र 24 गते जुन नेपालमा जुन किसिमको आन्दोलन भयो, जेनजी पुस्ताको जुन आन्दोलन भयो, त्यो आन्दोलनको चाहिँ मुख्य माग के थियो उहाँको चाहिँ, त्यो माग चाहिँ अहिलेको हाम्रो जुन मेरो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई सम्बोधन गर्न सक्नुहुन्छ कि हुन्न त भन्नेको सबभन्दा मेन कुरा हो। अब उहाँ जुन हाम्रो जुन जेनजी पुस्ताको युवाको आन्दोलन भएको छ त्यो आन्दोलनको चाहिँ अनि प्रतिनिधित्व गरेर हाम्रो 55-60 वर्षको बाजेहरूलाई चाहिँ संसदमा पठाउनु सायद त्यति चाहिँ राम्रो होला जस्तो चाहिँ मेरो विचारमा चाहिँ मलाई लागेन। सबभन्दा पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ जुन हाम्रो पुरानो पार्टीहरू हुन्थ्यो, अब धेरैले भन्नुभएको छ मलाई कि एकजना व्यक्तिले के गर्न सक्छ संसदमा, त्यो एउटा सबैले सोध्ने कुरा हो। अब के छ भनेपछि हजुर हजुर।
तपाईँले यसो भन्नुहोस् न, अहिले वर्षौँदेखि जडा गाडेर बसेका ठुला राजनीतिक पार्टीहरू छन्, त्यसैमाथि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पनि अहिले चाहिँ तपाईँको नयाँ एउटा नयाँ ऊर्जा सायद आएको छ, उपस्थित छ।
हजुर। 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 हजुर।
त्यस्तो ठाउँमा तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ, होइन, तपाईँले आँट गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
तर तपाईँले दिँदै गर्दा जनताले तपाईँलाई किन विश्वास गर्ने?
हजुर।
होइन, जेनजीका मागहरू, सुशासनको कुरा, भ्रष्टाचारका कुरा, बाटो बनाउने, यो बिल्डिङ बनाउने, यो सबैको यो पुरानो कुरा भइसक्यो।
हजुर।
तपाईँको स्पेसल विशेष चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्छ, अरूभन्दा फरक चाहिँ कुरा के छ तपाईँसँग?
म स्वतन्त्र नै सबभन्दा मेरो मुख्य फरक कुरा नै मेरो खास त्यही नै हो। यदि मानव म कुनै पार्टीको मान्छे भइदिएको भए, मानव म कुनै एउटा काङ्ग्रेसको या एमालेको या रासोपाको मान्छे भइदिएको भए मैले मेरै कार्यकर्ताको मात्र मैले कुरा सुन्थेँ, मैले अन्य कुनै पार्टीको कार्यकर्ताको म सुन्थेन। यदि मानव म चाहिँ स्पेसिफिक पार्टीको भएपछि त्योभन्दा बाहेक अन्य कार्यकर्ताको त्यहाँ मेरो कुरा सुन्दैन। र अर्को कुरा, यदि मानव म पार्टीको मान्छे भएको भए मेरो पार्टीको एजेन्डा हुन्थ्यो, मेरो पार्टीले जुन एउटा घोषणापत्र बनाउँथ्यो म त्यसलाई नै लिएर अगाडि बढ्नु पर्थ्यो। तर यहाँको चाहिँ जुन स्थानीय जनताको माग छ, जुन अब तपाईँको चौकुने गाउँपालिकाको कुरा छ, बडाताल गाउँपालिकाको कुरा छ, त्यो मात्र नभएर हाम्रो वीरेन्द्रनगरको वडा नम्बर 14 सम्मको कुरा छ, सबै कुराको मागलाई समेटेर जाँदा चाहिँ हामी यहाँबाट व्यक्तिगत रूपमा चाहिँ हामी जानुपर्ने सबभन्दा मेन कुरा त्यो थियो। र मैले जित्नुपर्ने सबभन्दा मेन कारण के छ भनेपछि मैले यहाँको प्रत्येक ठाउँको लागि मैले एउटा स्पष्ट रूपमा योजना लिएर आएको छु। गर्न नसकिने टाइपको हावादारी कुरा नभएर एकदम स्पष्ट रूपमा गर्न सकिने के काम चाहिँ कसरी गर्न सकिन्छ, जस्तो कि तपाईँको हाम्रो पञ्चबुढी नगरपालिकामा के काम कसरी गर्न सकिन्छ स्पष्ट योजना छ। अनि बडातालमा के के गर्न सक्छु त्यो एउटा स्पष्ट योजना छ। अनि वीरेन्द्रनगरमा के गर्न सक्छु त्यो स्पष्ट योजना छ। र त्यो मात्र नभएर यो चाहिँ म एउटा टेक ब्याकग्राउन्डको मान्छे भएर, एउटा टेक्नोलोजी सम्बन्धीको ब्याकग्राउन्डको मान्छे भएर मैले संसदमा गएर कस्तो किसिमको कन्ट्रिब्युसन दिन सक्छु त, सबभन्दा मेन कुरा त्यो हुन्छ कि संसद भनेको चाहिँ एउटा कानुन बनाउने ठाउँ हो। त्यो ठाउँमा चाहिँ मैले गएर के गर्न सक्छु, जस्तो कि हाम्रो नेपालबाट चाहिँ अब अनलाइन बेटिङको कुरा छ, क्रिप्टो करेन्सीको कुरा छ, त्यो कुरा चाहिँ हामी जतिसुकै ब्यान गरे पनि त्यो त्यो भित्रभित्र चाहिँ यसलाई त्यो परालको आगो जसरी त सल्लाइरहेको छ। यसलाई हामीले ब्यान गर्नुभन्दा बरु यसलाई हामी कसरी हामीले नियमन गर्न सक्छ, हामीले नियमन गरेपछि राज्यको कर पनि आम्दानी पनि हुन्छ, प्लस हाम्रो चाहिँ जुन युवाहरू छ युवाहरूलाई चाहिँ यसको जुन लत छ लतलाई हामीले कम गर्न सक्छौँ। त्यो विभिन्न कुरा छ, त्यो विभिन्न कुरालाई चाहिँ मैले समेटेर हाम्रो यहाँको मेरो सुर्खेत क्षेत्रमा दुईको मात्र कुरा नभएर ओभरअल कर्णाली प्रदेशको र ओभरअल हाम्रो नेपालकै एउटा प्रतिनिधि भएर चाहिँ खासमा म जान खोजेको छु।
त्यो नियम कानुन बनाउनु भयो नि समग्र देशलाई नै भनेर।
हजुर, त्यसको लागि चाहिँ अब मैले पहल गर्नु पऱ्यो।
तपाईँले जनताले, क्षेत्र नम्बर 2 का जनताले त अहिले नै यो नियन्त्रण गर्छु भन्नुभन्दा पनि तत्कालको अवस्था तपाईँको अहिले मान्छेले गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारको समस्या यहाँ छ क्या।
हजुर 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 हजुर
तपाईँको अहिले चाहिँ तपाईँको त्यो क्रिप्टो करेन्सीको कुरा, त्यो कुरा राष्ट्रियतासँग जोडिएको कुरा धेरै ठुलो विषय भयो होइन।
हजुर हजुर हजुर
तपाईँ त्यो ठाउँमा जानुभयो भने त्यो चाहिँ छलफलको विषय छ। तर तत्काल चाहिँ तपाईँ चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ, तपाईँलाई जिताए पठाए, तपाईँ तत्काल गर्ने निर्णय के हुन्छ?
हजुर हजुर
शिक्षा स्वास्थ्य रोजगारको मोडालिटी के हो तपाईँको, यहीँबाट भन्नुहोस्।
हजुर। सबैभन्दा पहिलो सुरुमा चाहिँ वीरेन्द्रनगर चाहिँ एउटा अलिकति विकसित भइसकेको छ। यो चाहिँ जुन नगरपालिका चाहिँ अलिकति विकसित भइसकेको छ। मेरो सबैभन्दा पहिलो टार्गेट चाहिँ म हुन त म वीरेन्द्रनगरको भए पनि चौकुने गाउँपालिका, पञ्चबुढी नगरपालिका, बर्ताल गाउँपालिका जहाँ चाहिँ हाम्रो अहिलेसम्म बेसिक कुराहरूको बत्ती पुगेको छैन, जहाँ अहिलेसम्म बत्ती नै पुगेको छैन भनेपछि, एउटा बत्ती बेसिक कुरा पानी पुगेको छैन भनेपछि त्यो ठाउँमा चाहिँ मैले कुनै ठुलो उद्योग खोल्छु, ठुलो रोजगारी लिएर आउँछु भने चाहिँ त्यो सम्भव छैन। सबैभन्दा मेरो फर्स्ट टार्गेट भनेको चाहिँ म त्यो निर्वाचित भएको भोलिपल्टबाट नै शपथ लिएको मैले भोलिपल्ट नै मैले त्यो चौकुने गाउँपालिका छ, पञ्चबुढी नगरपालिकाको केही भाग छ, बर्ताल गाउँपालिका केही भाग छ, त्यहाँ मेरो सबैभन्दा फर्स्ट टार्गेट चाहिँ त्यहाँ विद्युतको कुरा पुऱ्याउने। विद्युतको कुरा के चाहिँ त्यहाँ सायद कुनै वनबाट समस्या भएको हुनसक्छ, त्यहाँ कुनै अब ठेकेदारबाट भएको हुनसक्छ, नेपाल विद्युत प्राधिकरणबाट भएको हुनसक्छ। त्यो चाहिँ म एज अ प्रतिनिधि सभाको सांसदको मान्छे एउटा त्यो हैसियतले मैले कहाँ गएर के गर्नुपर्छ, मैले कसरी पहल गर्नुपर्छ, सबैभन्दा मेरो फर्स्ट टार्गेट चाहिँ त्यहाँ विद्युत पुऱ्याउने, विद्युत पुऱ्याएपछि त्यसपछि त्यहाँ खानेपानी पुऱ्याउने, त्यो चाहिँ त्यो कुरा भयो। अब घाँस बाँसको कुरा भन्ने भएपछि त्यो चाहिँ मेन कुरा चाहिँ हाम्रो हजुर हजुर शिक्षाको कुरा गर्ने भएपछि मेरो कुरा भनेको मेरो सकेसम्म लक्ष्य भएको चाहिँ सुर्खेतमा हाम्रो जुन वीरेन्द्रनगर छ यहाँ चाहिँ हामीले चाहिँ सकेसम्म एउटा मेडिकल कलेज खोलेर चाहिँ मेरो सबभन्दा ठुलो योजना हो।
शिक्षा शिक्षा स्वास्थ्य रोजगार। हजुर हजुर हजुर।
मेरो चाहिँ मेडिकल कलेज यहाँ सबभन्दा सम्भावना छ। यो चाहिँ अब यदि मेडिकल कलेज हामीले खोल्यौँ भनेपछि यहाँ हाम्रो रोजगारी बढ्छ, यहाँका मान्छे चाहिँ अब त्यही पढ्नलाई भनेर चाहिँ हामी बाहिर अन्य ठाउँमा जानुपर्ने जरुरी छैन। त्यो चाहिँ अब ठुलो सेक्टरको कुरा भयो। हामी बेसी अब तल्लो लेभलबाट के भनेपछि हाम्रो चाहिँ प्राइमेरी लेभल छ।
तपाईँले गर्न सक्ने कार्यक्षेत्र अधिकारभित्र रहेर गर्नु, किनभने त्यो ठुलो तपाईँले चाहिँ जितिहाल्नुभयो भने पनि त्यहाँसम्म तपाईँ पहुँच नपुग्न सक्छ होइन।
हजुर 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 प्राइमेरी लेभलबाट चाहिँ हजुर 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 हजुर
तपाईँले गर्न सक्ने न्यूनतम काम चाहिँ के गर्न सक्नुहुन्छ, कर्णालीलाई कसरी चिनाउन सक्नुहुन्छ?
हजुर। सबैभन्दा पहिले चाहिँ मैले शिक्षाको लागि चाहिँ हरेक स्कुलमा, हरेक विद्यालयमा चाहिँ, किनकि म आफै पनि टेक ब्याकग्राउन्डको मान्छे, टेक्नोलोजीको ब्याकग्राउन्ड भएको मान्छे हो।
हजुर।
मैले चाहिँ सम्बन्धित नगरपालिकासँग, सम्बन्धित गाउँपालिकासँग मैले कोलाबोरेसन गरेर मैले मिलेर चाहिँ म केन्द्रीय तहबाट मैले प्रत्येक स्कुलमा सकेसम्म एउटा स्कुल म्यानेजमेन्ट सिस्टम सहितको एउटा सिस्टम दिने, त्यो मैले मेरो सबभन्दा ठुलो प्रयास हुन्छ।
हजुर।
त्यसले के हुन्छ भने हाम्रो जुन बेसिक लेभल हुन्छ 3 क्लासदेखि चाहिँ जुन बच्चाहरू छ, सरकारी स्कुलको बच्चाहरू छ, सबैजना एउटा कम्प्युटरमा उनीहरूलाई बानी पर्ने, कम्प्युटर चलाउने बानी पर्ने हुन्छ, त्यो टाइपको हामीले बनाउनु पर्ने हुन्छ। कम्प्युटर शिक्षा र चाहिँ हाम्रो चाहिँ शिक्षा सुधार्न भनेको चाहिँ के हो भनेपछि मैले आवाज उठाउनु भनेको चाहिँ मलाई शिक्षाको लागि भनेर मेन आवाज उठाउने खास त्यसलाई हो। अब हजुर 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 त्यो चाहिँ हाम्रो अब व्यावहारिक शिक्षा भनौँ, हामीले चाहिँ पढेर मात्र पनि भएन।
डिजिटल शिक्षाको कुरा गर्नुभयो तपाईँले, टेक्नोलोजी सहितको प्राविधिक शिक्षा भनौँ न तपाईँले भन्नु खोजेको व्यवहारिक।
अब मैले अब ब्याचलर पढेँ तर म चाहिँ जागिरमा खान गएपछि म 10 जागिरमा जागिर पाउँदैन, त्यो भएर पनि आज सुरुदेखि नै व्यावहारिक शिक्षा हामीले दिनु सक्नु पऱ्यो।
हजुर। विद्यार्थीले पढ्दै कमाउन सक्ने शिक्षा चाहिँ आवश्यक छ भन्ने तपाईँको।
हजुर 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 त्यो स्वास्थ्यको लागि चाहिँ मेरो सबैभन्दा ठुलो कुरा भनेको जुन यहाँको प्रदेश अस्पतालको कुरा छ, त्यो यहाँको मात्र होइन, म एउटा नेपालभरिको कुरा हेर्छु।
स्वास्थ्यतिर
हामी चाहिँ सबैभन्दा ठुलो पहिलो कुरा चाहिँ हामीले बिमा, जुन हामीले बिमा गर्छौँ, स्वास्थ्य बिमाको कुरा छ।
राष्ट्रिय बिमा, स्वास्थ्य बिमा। हजुर।
मैले मानौँ एउटा मलाई ज्वरो आएको छ, मैले कुनै ज्वरो आएको म बिरामी उपचार गर्न गएँ भनेपछि मलाई 10वटा झ्यालमा म जानुपर्छ। 10वटा झ्यालमा गएर चाहिँ मैले धेरै प्रोसेस गर्नुपर्छ। म एउटा बिरामी भएको मान्छे झन् त्यहाँ बिरामी हुन्छ, झन् यसको प्रोसेस झन् एकदम जटिल छ। कतिपय अवस्थामा त्यहाँको झन् औषधि नै पाउँदैन, बाहिर जानुपर्छ, जुन अलिक महँगो पर्न जान्छ। मेरो सबभन्दा कुरा के भनेपछि स्वास्थ्य सेवा चाहिँ सबै जनतासम्म चाहिँ सर्वसुलभमा पुग्नु पर्यो। त्यसलाई के त भनेपछि बिमा जुन छ, बिमा चाहिँ सस्तो छ, तर पनि के छ भने हामीले चाहिँ सबैजनाको हामीले पहुँचमा पुऱ्याउन सकेको छौँ। किनकि हामी प्रोसेस हजुर हजुर के भनेपछि अब हामी एउटा सिस्टम बनाएर त्यो सिस्टम बनाएपछि एउटा कुनै बिरामी हस्पिटलमा इन्ट्री उसले गरिसकेपछि सम्पूर्ण डिजिटल रूपमा चाहिँ उसले कुनै झ्यालमा जानु नपरोस्, कुनै उसले आफ्नो त्यो प्रोसेसमा जानु नपरोस्, त्यो टाइपको हामी सिस्टम बनाएर हाम्रो चाहिँ यहाँको स्थानीय तहसँग मिलेर हुन्छ कि अब केन्द्रीय तहबाट मैले कुनै एउटा कानुन बनाएर हुन्छ कि त्यो बनाएर लाइक 6 महिना 1 वर्षभित्रमा नै नेपालको, हाम्रो सुर्खेतको मात्र नभए नेपालकै एउटा जुन हस्पिटल सिस्टम छ त्यसलाई चाहिँ हामीले डिजिटल बनाउने, डिजिटल बनाएपछि कुनै बिरामी त्यहाँ गएपछि लाइन लाग्नु नपरोस्, उनीहरूको पालो छिटो आओस्, उनीहरू चाहिँ अब कुनै प्रेसक्रिप्सनलाई चाहिँ उनीहरू चाहिँ एकदम त्यो कुर्नु नपरोस्, त्यो टाइपको चाहिँ मैले एउटा सिस्टम बनाएको छु।
सजिलो सजिलो सेवा चाहिँ आवश्यक छ।
त्यो चाहिँ त्यसको लागि भयो। जुन हाम्रो पश्चिमको कुरा छ, पश्चिमको चाहिँ हाम्रो जुन सालकोट छ, सालकोटमा चाहिँ एउटा सुर्खेतको चाहिँ यो जुन हाम्रो कालागाउँको हस्पिटल छ, त्यसपछिको सबैभन्दा ठुलो हस्पिटल त्यहाँ मैले बनाउने खास त्यो छ, त्यहाँ अलि त्यहाँ छ, त्यहाँ हामीले यसको त्यो विकास गरेर पश्चिमका मान्छेलाई चाहिँ अनि कुनै सानो सानो बिरामीमा चाहिँ बिरामी भएपछि उनीहरू चाहिँ यहाँ बजारसम्म आउनु जरुरी नपरोस्, त्यो टाइपको चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यसलाई अब सबभन्दा फर्स्टमा चाहिँ त्यहाँको हामीले पूर्वाधार बनाउनु पऱ्यो र त्यहाँ बराताल गाउँपालिकाको भयो, पञ्चपुरीको भयो, चौकुनेको सबैमा चाहिँ त्यहाँको वडा लेभलमा जुन हाम्रो त्यो वडाको यो अनि हरेक वडाबाट एउटा स्वास्थ्य तथा स्वास्थ्य केन्द्र बनाएको हुन्छ, त्यसमा चाहिँ हामीले पूर्वाधार बनाउने।
तपाईँले चाहिँ तपाईँ पढाइ काठमाडौँतिर बसाइ छ होइन?
हजुर हजुर,
तपाईँले भूगोलको चाहिँ अध्ययन गर्नुभएको छ, त्यहाँका न्यूनतम आधारभूत आवश्यकता जनताको के छन् र उत्पादन चाहिँ रोजगार र उत्पादन एकै ठाउँमा जोडिन्छ होइन?
मैले हजुर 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 हजुर
रोजगार र उत्पादनलाई जोडेर रोजगारको चाहिँ व्यवस्था हुन सक्ने गरी तपाईँको अध्ययन, भूगोल अध्ययनले चाहिँ के गर्दा चाहिँ अहिलेसम्म गर्न नसके, ठुला राजनीतिक दलले गर्न नसकेको काम तपाईँको पहलले हुन सक्ने के छ त्यस्तो भिजन?
हजुर हजुर हजुर। त्यसको चाहिँ म तपाईँलाई भन्छु, योजना चाहिँ म अब चाहिँ हजुरलाई भन्छु म। मेरो चाहिँ प्रत्येक नगरलाई एउटा छुट्टा छुट्टै योजना छ। जस्तो कि मैले वीरेन्द्रनगरलाई चाहिँ म के गर्न सक्छु, मैले रोजगारलाई भनेर, अनि पञ्चबलीलाई के गर्छु, बरातालाई के गर्छु भनेर यसमा स्पष्ट योजना छ। सबैभन्दा पहिलो कुरा भनेपछि मैले जुन हाम्रो चौकुने गाउँपालिका छ त्यहाँ चाहिँ सम्भावना भएको जुन हाम्रो त्यहाँ गुटुको जुन सिमेन्ट फ्याक्ट्री छ त्यो अहिलेसम्म त्यहाँ सञ्चालन हुन सकेको छैन।
सकेछ।
सबभन्दा हाम्रो फर्स्ट काम के चाहिँ त्यो किन सञ्चालन भएन त? कहाँ कुनै त्यो बाटोको कारणले हो कि कुनै हाम्रो बत्तीको कारणले हो कि? हाम्रो सबैभन्दा फर्स्ट टार्गेट नै अब अघिल्लो सांसदले पनि यही आवाज उठाउनु भएको थियो, मभन्दा उहाँभन्दा अघिल्लो सांसदले पनि त्यही आवाज उठाउनु भएको थियो र म पनि त्यही भन्छु। म चाहिँ अब भन्ने मात्र होइन, म चाहिँ अब गरेर देखाउँछु। म चाहिँ यसको लाइसेन्स कोसँग छ छैन भनेपछि के कामले के कारणले गरेर यहाँ रोकिएको छ, कहाँनिर रोकिएको छ। सबैभन्दा फर्स्ट टार्गेट चाहिँ गुटुको लागि भएर त्यो सिमेन्ट फ्याक्ट्रीमा समाजमा त्यहाँ सञ्चालन गराउने र गुटुमा चाहिँ के छ भनेपछि गुटुको मान्छे चाहिँ धेरै जसो, सरी चौकुनेको मान्छे धेरै जसो चाहिँ उता हाम्रो भारतमा चाहिँ रोजगारको सिलसिलामा उहाँ त्यहाँ जानुहुन्छ। उहाँ चाहिँ त्यहाँबाट नेपालमा आएर उहाँसँग जुन सिप छ त्यसले चाहिँ हामी नेपालमा ल्याएर चाहिँ उहाँको ठाउँमा स्पेसली त्यहाँ चाहिँ कृषि एकदम धेरै सम्भावना छ। त्यो कृषिको जुन विभिन्न उत्पादन हुन्छ, तरकारीको कुरा हुन्छ, धानको कुरा हुन्छ, विभिन्न कुरा हुन्छ, त्यसरी उत्पादन गरेर चाहिँ हामीले सुर्खेतमा मात्र नभएर हाम्रो हजुर
त्यता चौकुने, यो गुटु चौकुनेमा के सम्भावना देख्नु भएको छ उत्पादनलाई? एउटा चाहिँ सिमेन्ट फ्याक्ट्री भयो, यो चाहिँ राष्ट्रिय गौरवको आयोजना, कर्णाली प्रदेशको गौरवकै आयोजना, ठुलो आयोजना हो होइन?
हजुर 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 हजुर।
कृषिमा चाहिँ के चाहिँ सम्भावना देख्नुहुन्छ त्यता?
तरकारी जन्ने कुरा हो चाहिँ तरकारी, विशेष गरी जुन हाम्रो तरकारी हुन्छ, तरकारी भयो, हाम्रो जुन टमाटरको कुराहरू हुन्छ, त्यो चाहिँ हाम्रो जुन डेली लाइफमा प्रयोग हुने तरकारी हुन्छ त्यो चाहिँ उसको अलिकति यसको सम्भावना छ। तर त्यो के छ भनेपछि त्यहाँ एक्चुली उत्पादन भएपछि अब मानव हामीले चाहिँ कुनै एउटा तरकारी हामी उत्पादन गऱ्यौँ, त्यो भएपछि हामी चाहिँ त्यो म्याक्सिमम् एउटा 10 दिनसम्म होला, 15 दिनसम्म होला, त्यसपछि हाम्रो यसको काम हुँदैन। अब जुन त्यसको चाहिँ जुन त्यो चौकुने गाउँपालिकामा उत्पादन गरेर पञ्चबुढी नगरपालिकामा हामी चाहिँ अब के छ सालकोटको आसपासमा हुन्छ अथवा कुनै बाइपासको आसपासमा हुन्छ, त्यहाँ चाहिँ एउटा चिसान केन्द्र जुन हाम्रो कोल्ड स्टोरेज भन्छ त्यो चाहिँ एउटा स्थापना गराउने, त्यो चाहिँ अब संसद विकास कोष हुन्छ त्यसको प्रयोग गरेर हुन्छ कि अथवा स्थानीय तहसँग मिलेर हुन्छ कि त्यो त्यहाँ चाहिँ हामीले चाहिँ चिसान केन्द्र बनाइसकेपछि चौकुनेको, पञ्चबुढीको, बराताको जति पनि हाम्रो तरकारीहरू जुन उत्पादन भएको हुन्छ त्यसलाई सबै चाहिँ त्यहाँ हामीले स्टोर गर्ने। त्यसपछि हामीले एउटा मौसममा स्टोर भइसकेपछि अनि त्यो अब 3 महिना 4 महिनापछि नै त्यसलाई युज गर्न मिल्छ, त्यो चाहिँ एउटा सम्भावना छ, त्यो चाहिँ हाम्रो त्यसको लागि भयो। अनि अब जुन वीरेन्द्रनगर छ यो चाहिँ एकदम सिम्पल भाषामा भन्नेपछि म चाहिँ वीरेन्द्रनगरलाई एउटा आइटीको हब बनाउने मेरो चाहिँ सबभन्दा ठुलो मेरो टार्गेट हो। आइटीको हजुर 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 त्यो किन भनेपछि त्यो किन त्यसको एउटा कारण छ।
डिजिटली रूपमा तपाईँ कर्णाली प्रदेशलाई अगाडि लैजाने तपाईँसँग भिजन छ।
अब सबैजना के भन्छ हाम्रो त्यो चुनावमा चाहिँ जो आएपछि म तपाईँलाई जागिर दिन्छु, रोजगार दिन्छु भनेर भन्छन्, तर सबैजनाले कसरी दिन्छु भने त्यो स्पष्ट उनीहरूसँग योजना छैन।
छैन,
त्यो जागिर भनेर चाहिँ मैले मेरो पाकेटबाट निकालेर मैले दिने कुरा होइन।
कसरी दिनुहुन्छ तपाईँहरू त्यहाँ?
त्यो चाहिँ के छ भनेपछि जागिर दिनलाई चाहिँ हामी के अरे व्यवसायको चाहिँ हामी एउटा बाटो बनाइने हो। सबभन्दा फर्स्टमा हामी चाहिँ कानुनी रूपमा हुन्छ अथवा भौतिक रूपमा हुन्छ अथवा आर्थिक रूपमा हुन्छ, कसरी हुन्छ हामी चाहिँ एउटा बाटो बनाइने हो ताकि त्यहाँ चाहिँ नयाँ नयाँ व्यवसायहरू आउन्। नेपालमा सबैभन्दा सम्भावना भनेको चाहिँ आइटीको चाहिँ सबैभन्दा धेरै सम्भावना चाहिँ नेपालमा त्यसको हो। अब सबै कुरा चाहिँ अलिकति काठमाडौँमा हाम्रो चाहिँ सेन्ट्रलाइज छ अहिले, काठमाडौँभन्दा बाहिर चाहिँ अहिले केही पनि छैन, जे छ काठमाडौँमा छ, काठमाडौँ बाहिर पोखरामा टुरिज्मको कुरा छ, त्योभन्दा बाहेक अन्त काहीँ पनि अहिले केही पनि छैन। यसरी चाहिँ हाम्रो एउटा ओभरअल त्यो नेपालभरि चाहिँ डेभलपमेन्ट चाहिँ हामीले पुऱ्याउन सक्दैनौँ। एउटा केही कुरा चाहिँ एउटा स्पेसिफिक जिल्लामा लिएर जाने, अर्को कुरा चाहिँ स्पेसिफिक जिल्लामा लिएर जाने, त्यो गरेपछि हामी सुर्खेतलाई चाहिँ जुन वीरेन्द्रनगर छ यहाँ चाहिँ हामीले चाहिँ एज अ आइटीको हामीले हब बनाउने हो भनेपछि सबभन्दा फर्स्टमा चाहिँ हामी त्यो सक्यो हामी यसमा इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, पूर्वाधार यसमा बनाउनु पऱ्यो, नीति नै हामीले कानुन लिएर आउनु पऱ्यो ताकि अब यहाँ कुनै IT company आएपछि उनीहरूलाई के फाइदा दिने त, हामी सरकारले के दिन सक्छ त, कर छुटको कुरा हुन्छ।
यो चुनावमा बोल्ने भाषा कि गर्न सक्ने क्षमता छ तपाईँमा?
हजुर, यो चाहिँ स्पष्टमा गर्न सकिनेछ। म किन यसको तपाईँ योजना चाहिँ भन्छु म किन कसरी सकिन्छ भनेर। विषय म पछिल्लो 10 वर्षदेखि नेपालको IT क्षेत्रमा म काम गरेको छु। यस क्रममा चाहिँ मैले नेपालको स्वदेशमा नभए विदेशको धेरै कम्पनीहरूसँग म काम गरेको मसँग अनुभव छ। त्यो उनीहरूको चाहिँ त्यो अनुभव, मेरो अनुभवले गर्दा चाहिँ आइटीकोमा चाहिँ के कुराको जरुरी छ त, सबैभन्दा चाहिँ के कुराको जरुरी छ भन्ने कुरा हो। सबभन्दा मेन कुरा जरुरी भनेको चाहिँ हामी चाहिँ यसको लागि नीति नियम त्यो बनाउनु पऱ्यो, हामीले कर छुट दिनु पऱ्यो, हामी चाहिँ उहाँले चाहिँ अब त्यो कारोबार गर्न सक्ने चाहिँ हामी त्यो पूर्वाधार बनाउनु पऱ्यो। हाम्रो सुर्खेत कुलपुर्जा जुन हाम्रो 132 केबीको जुन हाम्रो लाइन आइदिएको छ, सायद सम्भवतः 3-4 महिना चाहिँ सायद त्यो अब एक्टिभ पनि भइहाल्छ होला। त्यसपछि हाम्रो जुन वीरेन्द्रनगर चाहिँ पूर्ण रूपमा 24 घन्टा बत्तीको चाहिँ एउटा यसमा चाहिँ सुविधा हुन्छ। त्यो भइसकेपछि के त सबभन्दा सुरुमा हाम्रो आइटीलाई चाहिने त्यही कुरा हो। यदि हामीले यहाँ सुर्खेतमा चाहिँ वीरेन्द्रनगरमा हामीले आइटीको एउटा हब बनाउन सक्यौँ भनेपछि सबभन्दा फर्स्टमा के भनेपछि यसले एउटा प्लेटफर्म बिल्ड हुन्छ। एउटा कस्तो प्लेटफर्म बन्छ भनेपछि यहाँ आइटीको हब आएपछि सबभन्दा फर्स्टमा यहाँ कन्स्ट्रक्सनको काम हुन्छ, घरहरू जग्गाहरू यहाँ बिक्री हुन्छ, बिक्री हुन्छ। त्यसपछि हामीले त स्थानीय जुन व्यापार हुन्छ, तपाईँको स्थानीय पसलको कुरा हुन्छ, स्थानीय होटलको कुरा हुन्छ, त्यसको व्यापार बिक्री हुन्छ, त्यहाँ अब दुधजन्य पदार्थ बिक्री हुन्छ, फर्निचरको सामान त्यहाँ बिक्री हुन्छ। त्यो भएपछि तपाईँको व्यवसाय आफै आफै त्यहाँ बढिजान्छ। त्यहाँ एउटा के त एउटा इकोसिस्टम बन्छ। इकोसिस्टम बनिसकेपछि एउटा व्यवसाय अर्को व्यवसायसँग आबद्ध हुन्छ, अर्को चाहिँ अर्कोसँग हुन्छ। त्यो भएपछि हजुर, त्यो चाहिँ मसँग छ, त्यो भिजन पनि छ, त्यो पनि छ।
त्यो भिजन तपाईँसँग छ? कार्यान्वयन गराउन सक्ने क्षमता छ।
र चाहिँ मैले चुनावमा उठ्नुभन्दा अगाडि नै मैले धेरै जस्तो त्यो नेपालको चाहिँ तपाईँको टप आइटी कम्पनीसँग मेरो राम्रो चिन्ह भएको कारणले गर्दा उहाँ चाहिँ मैले एप्रोच लिएर गएको थिएँ। उहाँ चाहिँ अब हामीलाई यदि त्यो अनुसारको पूर्वाधार हामीलाई मिल्छ भनेपछि हामी डेफिनेटली हामी किन जान सक्दैनौँ, हामी जान्छ नि, हामी उता सस्तो नै पर्छ, उता तपाईँको भाडा पनि महँगो पर्छ, उता हरेक कुरा महँगो पर्छ, यहाँ चाहिँ तपाईँको धेरै कुरा सस्तो पनि छ, यहाँ चाहिँ हामी ल्याउन सम्भव छ भनेर चाहिँ मैले त्यो दिन खोजेको हो। र अर्को कुरा भनेको चाहिँ यो चाहिँ वीरेन्द्रनगरलाई भयो। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो जुन सुर्खेत 2 छ, यो चाहिँ सुर्खेतको मात्र नभएर यो पुरा कर्णाली प्रदेशकै राजधानी हो। यहाँ चाहिँ ओभरअल हाम्रो चाहिँ जुम्ला, कालीकोट, हुम्ला, मुगु सबै ठाउँबाट चाहिँ मान्छेहरू आउनुहुन्छ। मान्छे मात्र नभएर चाहिँ त्यहाँको जडीबुटी पनि आउँछ। तर कसरी आउँछ भनेपछि हाम्रो जुम्लाको, कालीकोटको, हुम्लाको उताको जुन जडीबुटी हुन्छ त्यो चाहिँ त्यही यही कर्णाली हाइवे हुँदै, यही बाटो हुँदै, वीरेन्द्रनगर हुँदै हामी चाहिँ रत्नधारा राजमार्ग हुँदै, काठमाडौँ हुँदै हामी विदेशसम्म जान्छ। हामी बिचमा कहीँ पनि स्टोर हुँदैन, हामी केही पनि प्रोसेसिङ हुँदैन। हामी जस्तो हामीले त्यो टिपेको थियौँ त्यसरी नै हाम्रो चाहिँ त्यो उता जान्छ। हामी चाहिँ बिचमा हामीले केही पनि गर्दैनौँ। यसलाई म किन खोजेको भने चाहिँ हाम्रो कर्णाली चाहिँ जडीबुटीको उत्पादन मात्र नभएर एउटा प्रोसेसिङ हब बनाउने। हाम्रो चाहिँ जुन स्पेसली हाम्रो जुन यो बडीचौर इलाका छ, त्यहाँ चाहिँ यसको सम्भावना छ। बडीचौर इलाकामा चाहिँ हामीले उता जुम्ला, कालीकोट, कर्णाली उताबाट चाहिँ हामी जडीबुटी लिएर आएर यहाँ चाहिँ हामीले प्रोसेसिङ हब बनाउने। प्रोसेसिङ हब कसरी बनाउने भनेपछि त्यसलाई चाहिँ जुन अब जुन नेपालीहरू जो विदेशमा जानुभएको छ, विदेशमा जो नेपालीहरू फर्किनुहुन्छ, उहाँसँग केही भयो भने उहाँसँग पैसा हुन्छ, त्यो पैसा कहाँ लगानी गर्ने भनेपछि उहाँ चाहिँ अब यस्तो टाइपको व्यवसायमा लगानी गरेछ भनेर हामीले प्रोत्साहन दिने। प्रोत्साहन गरेपछि अब उहाँलाई चाहिँ केही कर छुटको कुरा हुन्छ कि उहाँलाई हामीले तर्फबाट, सङ्घीय सरकारको तर्फबाट हुन्छ अथवा स्थानीय सरकारसँग मिलेर हुन्छ, के गरेर हुन्छ, हामी चाहिँ उहाँ त्यो काम चाहिँ हामीले सहजीकरण गरिदिने। सहजीकरण गरिदिएपछि के हुन्छ त, उताबाट हामीले चाहिँ टिपेर ल्याएको जडीबुटी चाहिँ यहाँ उत्पादन हुन्छ, यहाँबाट हाम्रो फाइनल प्रडक्ट हाम्रो चाहिँ औषधि यहाँबाट बन्छ। त्यो बनेपछि यहाँ एउटा ओभरअल चाहिँ हाम्रो ट्रान्सपोर्टेसनसँग हाम्रो त्यो सुरु हुन्छ। हाम्रो चाहिँ स्थानीय स्तरमा जो बडीचौरको इलाकामा छ, त्यो स्थानीय स्तरमा चाहिँ हाम्रो चाहिँ त्यहाँ अब विभिन्न किसिमको अन्य थप व्यवसायहरू त्यहाँ अब बिस्तारै त्यहाँ चल्न सुरु हुन्छ। मान्छे त्यहाँ मान्छेको आवजात बढी हुन्छ।
एउटा दुईटा तपाईँको त्यो ठाउँमा उत्पादन अथवा चाहिँ उद्योगहरू जोडियो भने त रोजगार त त्यसै पनि बढ्ने भयो।
हजुर, हजुर।
तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।